साथीहरू, आज चाहिँ हामी छुट्टीको दिन यी मजाले हिँड्यौँ होइन, घुम्न हिँड्यौँ पोर्चुगलको गाउँ।
हिजो ठ्याक्क तपाईँको मितै आएको थियो कि यार।
कसको हो?
हिजो पछिल्लो
के भन्नु थाहा छ, यता म चुराइरहेको थिएँ नि, फुल कम्पनी भनेर ल्याएको, फुल कम्पनी भएर म आउँदिनँ भन्छु तपाईँले। मैले होइन भाइ, घरतिर गइदिन्छु।
उसले बरु त्यस्तो सुन्यो होला नि फुल।
ल टोली अगाडि बढिरहेछन्, म पछाडि पछाडि हिँडिरहेको छु।
मैले तिम्रो
यहाँको घामले डढियो, कालो कालो भइयो, उसै त कालो मान्छे, त्यहीमाथि कालो भएर यी अब दाँत मात्र टल्किन्छ
घुम्नु भने त्यही गाह्रै हो, 8 घन्टा घुम्नुपर्छ गयो भने के
है। गाउँ चट्ट होइन, हामी चाहिँ ए अब तर हावा चिसो, गर्मी महिना भयो नि हावा चाहिँ कस्तो चिसो आउने के।
हेर न यता उसमा पार्क छ।
पार्क कहाँ खोजौँ न त्यहाँ पार्क।
2.9 किलोमिटरमा
आमा 2.9 त अहिले 700 भने होइन,
700 डाइरेक्सन।
2.9 भने 3 किलोमिटर त गाह्रो हुन्छ है।
पार्क भन्ने यस्तो ठाउँ देखाइदियो पार्क।
खोइ ए यसलाई त ल टोली मुभ अन। खोइ काँक्रा ऊ ओ तिलक दाइ, त्यो हाम्रो अगाडि पनि माटो साटो राख्दै हो त्यहाँ तरकारी लाएर खान पुग्थ्यो त है।
यहाँ चाहिँ पक्कै नेपाली इन्डियन बसेको घर हो कि यो।
हो हो हो
कति राम्रो फलेछ।
बास रसिलो पोसिलो यार काँक्रो यार। ल यार यहाँ काँक्रो यो कस्तो दामी फल्याएर छ यार, ठुलो काँक्रो। यो पक्कै नेपालीहरू बस्या हो यार।
9 किलोमिटर, 11 किलोमिटर, 12 किलोमिटर।
नवीन र म आउँदाखेरि यही बाटो आएको
ल हामी
9 किलोमिटर गएको समुद्र
यहाँको एउटा चाहिँ यस्तो खतरा लाग्यो क्या मलाई यहाँ, यो घरको छानो चाहिँ पुरै रातो। यो चाहिँ के हो, निबुवा हो कि कागती हो? निबुवा हो यो, कागती होइन।
त्यो त टमाटर हो र 6 किलोमिटरमा त बिचै रहेछ त अनि केटा।
हो, हिँड्नु न त,
छ भने
लोकेसन ट्र्याक गर्दै भनेर भन न, हिँड्नु।
लोकेसन त सिधै हान्न मिलिहाल्यो नि। कहाँ छ टमाटर खै? उ त्यो टमाटर हो। बास यता आएपछि त मलाई गुलियो फेरि है।
यत्रो यत्रो टमाटर
एउटा यहाँको मैले के भन्न लागेको थिएँ भने यहाँको छानो चाहिँ एउटै क्या कस्तो राम्रो देखिने भने अहिले परको नि होइन, यी पुरै रातो टाइल हाल्ने, रातो टाइल, अनि यसको यिनीहरूको चाहिँ त्यो झ्याल स्याल बचाउने भनेर टप सप केही पनि निकाले हुँदैन, सिधै भित्तो बरु भित्तो खुइलिन्छ। तर ल मेन रोड आइएछ होइन, ल सबैतिर रातो।
कहाँ जाने? मेन रोड जाने कि भित्री रोड जाने?
त्यो पनि नजिकै रहेछ तर अन्त, तर टाढा छ त्यो, सिधा बाटो छैन होइन, सिधा बाटो छैन होला।
के होइन, त्यो त नजिकै छ डाँडो त।
होइन है, सबै घरहरूमा चाहिँ रातै हुन्छ है।
कता जाने? यो त मेन बाटो हो, यो भित्री बाटो गएर यहाँ जाने कि त्यो डाँडामा जाने?
यहाँ अघि एउटा डाँडो देखाएको थियो, कहाँ हो? यता जाउँ त आज।
यताबाट झन् रुमेको आउँछ,
कता?
यो बाटो त त्यो
यता यता जाउँ न यता।
यता गयो नि भित्रभित्र कहाँ जान्छ?
बाटो अहिले बाटो नभए फर्किनु पर्छ फेरि।
ल हामी चाहिँ हेरौँ त यहाँ, अब यो थाहा नभएर बाटो थाहा नभएर कहाँ जाने कहाँ जाने भइरह।
यो काठ है सर्दैन नि यहाँको, सिक्री पानी पर्दैन
के यो त नसर्ने खालको हो नि त। ल कस्तो कस्तो डिजाइनको। ल यो सो होला यो। यहाँ तरकारी लाउनु नि।
यो तरकारी किन्नु आफ्नो बाहिर छ जति।
ल रे काठको चट्ट यहाँ रे सिमेन्टले ढाकेर यो कस्तो।
केटा 5 किलोमिटर हिँड्न सकिन्छ अवस्था छ?
हँ,
5 किलोमिटर हिँड्न सक्छ केटा?
कहाँ जाने हो र?
5 किलोमिटर धेरै हो,
5 किलोमिटर जानु, 5 किलोमिटर 10, 5 किलोमिटर 10 किलोमिटर त ल यार।
जाउँ न त।
खतरा के हुन्छ, धेरै हो त,
भनेपछि यहाँबाट हामी
लाग्छ टाइम टन्नै।
5 किलोमिटर त कहाँ टाढै छैन, कति हुन्छ र?
5 धेरै हुन्छ नि, कस्तो कुराहरू आउन जान गरेर धेरै,
हिँडेर 1 घन्टा पुगिन्छ कि 5 किलोमिटर त?
हिँडेर 1 घन्टा पुग्दैन।
किन नपुग्ने 5 किलोमिटर?
पुगिन्छ आफ्नो।
हावा कुरा गर्छ।
दुई
कुन बाटो जाने त बिचेर?
एक्लै यहाँ लोकेसन हेर्दै जाने हो नि।
लोकेशनले उयो एउटाले पब्जी खेलेर खोलातिर थियो।
होइन, आज नजाऊँ, भोलि जाऊँ बरु बिहान बाख्रा चाँडै
के भएर बेलुका 10 बजीसम्म नि भइहाल्यो नि, के टेन्सन छ त?
जाऊँ ल, जाऊँ जाऊँ।
2 बज्यो, 3 4 5 6 7, ए अँ 2-3 घन्टा त भयो त। 2 बज्यो।
यतै हो कि बिच त, यता भन्दा यता त कहाँ बिच छ र, यतै हो।
बिच त यहीँ हामी उभिने ठाउँमा हो नि, चारैतिरबाट बिच। लु हामी चाहिँ है अब यता जाने उता जाने, अब समुद्र जाने।
आधी घन्टा त हिँडिसक्यो।
ल हेर, हुँदा हुँदा अब हामी घरै फर्किने भयो है साथीहरू। यस्तो हालतमा अब 10 बजे होइन 8 बजे खाना खाने अनि हिँड्ने।
अब हामी अर्को हप्ता पनि काम
ट्र्याक्टर पनि फेरि हाम्रो उहाँको जस्तो उफ्रिने खालको हुँदो रहेछ क्या। होइन, हाम्रो उहाँ भएको जस्तो उफ्रिन्न नि। ल है टोली मुभ अन फेरि।
फोटो खिच्नु न त यहीँ खिच्नु नि।
ओ यार यहीँ सानो बिच कति राम्रो घर यार,
रातो कलर
घर यो चाहिँ घर दामी रहेछ
रेड कलरको नि रहेछ त माथि।
है। सानो बिच यहीँ छ है। ए माछाहरू
यो त बुढा एउटा फोटो खिच,
ल है, यस्तो यहाँ खतरा छ।
फोटो खिच एउटा।
यहाँ के खिच्ने, अहिले उतै खिचाउन जाउँ। यता त कति आउँछ नआउँछ, यसलाई खिच्नु। यहाँ भिडियो गर्दैछु अनि म भिडियो खिचाउने मान्दैन।
देखाउन एउटा फोटो।
यी फोटो खिचिँदैछु म,
नगर त्यस्तो भिडियोमा फोटो नलेखौ यार।
फोटो खिचिरहेको छु त। ल यस्तो राम्रो आयो यार। अनि ल भएन, ल त्यो राम्रो आएन, फुल फ्रेम किन नहाले त?
के फोटो
ल अनि किन के भएको र? ल यहाँ भिडियो खिच, भिडियो खिच बरु। ए अलिअलि भयो भने जानकारी दिउँ पोर्चुगलको बारेमा। ए पोर्चुगलमा भर्खर पिच भएर चाहिँ यो बाटो चाहिँ अब यस्तो राम्रो हुन्छ। अब काहीँ काहीँ घर यस्तै हुन्छ, तर एउटा कुरा याद गर्नु, छानो चाहिँ रातै हुन्छ है, रातो टायल। अरू जस्तो डिजाइन निकाल्यो नि छानो रातै हुन्छ, बुझ्नुभयो नि। ल हेर्नुहोस् यो घाँस, यो घाँस चाहिँ बिक्री हुन्छ यहाँ चाहिँ, यो लगाएकै घाँस होला यो होइन। ल यस्तो छ साथीहरू, जति घाम लागे पनि हावा चाहिँ मजाले सिरिर चल्छ होइन। जति गर्मी भए पनि हाम्रो नेपालको जस्तो तातो हावा आउँदैन, नेपालको जस्तो तातो हावा आउँदैन, चिसो हावा आउँछ, सिरेटो होइन। एकदम डिवान भिसा, डिवान भिसा भन्दै बुरुक्क बुरुक्क। यही हो डिवान भिसा। ल हेर्नुहोस् कस्तो खतरा घर रहेछ यार यहाँ चाहिँ। ल धनी मानीको घर होला है यो चाहिँ, होइन त? हो यो त धनीकै घर होला। हो बन्ठेहरू पनि चाँडो चाँडै हिँडे खान त यार, हामी लम्बुहरू किन ढिला। ओ हावा चलिरहेछ, शीतल भइरह, गर्मी भएको छैन, मलाई त गर्मी भयो, पसिनै आएछ पछाडिबाट।
जाडा लाउने ज्याकेट लाएर हिँडेको आउनु।
जाडा होइन अहिले सेरेटो हान्छ नि त बेलुकाखेरि, कस्तो त्यही भएर क्या, न त यो खोल्दै भइहाल्यो त। के हो हिँड्ने बानी पनि हराएको, फ्या फ्या फ्या। जमानामा यार 2 घन्टा स्कुल हिँडेर पढ्न गइन्थ्यो, त्यही पनि कुदिन्थ्यो। घरबाट 8 बजे स्कुल हिँड्ने, 10 बजेदेखि स्कुल सुरु हुन्थ्यो, अनि 9:30सम्म गुच्चा खेलेर बस्ने, अनि त्यसपछि कुद्ने कुप्रो ढाड लाउँदै होइन। ओके म यस्तो छ आनन्द आउने तपाईँलाई मैले होइन, यो त धनीको घर हो यार, धनी, अरे यहाँ धनीको घर यस्तो हुन्छ होइन, गरिबको घर यस्तो हुन्छ है।
हेऱ्यो, धनीको घर यस्तो, गरिबको घर यस्तो, होइन? ओके साथीहरू, बाई बाई। फेरि नेक्स्ट भिडियोमा आउनेछौँ। च्यानल सब्सक्राइब गर्नु होला, लाइक कमेन्ट गर्नु होला, भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनु होला, होइन? साथ सहयोगको अपेक्षा गर्नेछु। तपाईँले यसो लाइक कमेन्ट सब्सक्राइब गरिदिनु भयो भने, हौसला दिनुभयो भने अरू भिडियो बनाउन पनि एकदम जाँगर चल्छ है। त्यसो कन्जुसाइ नगरिदिनु होला। Bye bye.